बैक तथा वित्तीय संस्थाहरूले अकस्मात बैकको कर्जाको ब्याजदर वृद्धि गरेको भन्दै उद्यमी तथा ब्यवसायीहरु बैक तथा वित्तीय संस्थाहरूप्रति आक्रोशित भएका छन्। ब्यवसायीहरुले बैकहरुले निहु बनाएर ब्याजदरको वृद्धि गरेको भन्दै आपत्ति जनाएका हुन्। बैकको ब्याजदर बढाएको कारण लगानीकर्ता प्रभावित भएको भन्दै उद्योग वाणिज्य महासंघ र चेम्बर अफ कमर्सका उद्यमी ब्यवसायीहरुले आपत्ति जनाएका हुन्।
5% 10% सर्टेजहरू हुनसक्छ ब्याङ्कहरूसँग पनि। र हाम्रो भनाइ के हो भन्दा चाहिँ नि अहिलेको सानो क्राइसिसलाई आधार बनाएर ब्याङ्कहरूले इन्ट्रेस्ट रेट बढाइरहनु हुँदैन, अहिलेको बेला भइसकेको चाहिँ छैन।
बैकहरुले अकस्मात गरेको ब्याजदरको वृद्धिले व्यवसायी तथा लगानीकर्ताहरूलाई मर्का परेको भन्दै अहिलेको अवस्थामा बैकहरुले ब्याजदर वृद्धि गर्नुमा कुनै आधार र कारण नभएको जिकिर ब्यवसायीहरुले गरेका छन्।
उहाँहरूले एउटा भद्र सहमति, यसलाई कार्टेलिङको रूपमा भनेको होइन, एउटा जेन्टल अन्डरस्ट्यान्डिङ कि अहिलेको नेपालको इकोनोमिक सिचुएसन हेरेर हामीले एउटा ब्याज रेटलाई कम एउटा रेस्ट्रिक्ट त गर्नु पर्यो नि त। आज 6%लाई एकैचोटि 12 त पुगिसक्यो, अब अझै के त्यसलाई 15-16 तिर लान त दिनु भएन नि त। यसलाई त कहीँ न कहीँ हामीले ब्रेक गर्नु पर्यो नि त आजको अवस्थामा।
बैक तथा वित्तीय संस्थाहरूले गरेको ब्याजदरको वृद्धि र त्यसले अर्थतन्त्रमा पार्ने प्रभावको विषयमा राष्ट्र बैंकले अनुगमन गर्नुपर्ने, ब्याजदरमा वृद्धिमा अनुगमन हुनुपर्ने माग ब्यवसायीहरूको रहेको छ। डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष कृष्णराज लामिछानेले बैकहरूमा निक्षेपका अनुपातमा लगानी योग्य रकमको कमी भएको बताउँदै बैकहरूको ब्याजदर वृद्धिमा कुनै पनि मिलेमतो र स्वार्थ नभएको दावी गर्नुभयो।
सर्वसाधारणको निक्षेप कलेक्सन सङ्कलन गर्दै व्यवसायीहरूलाई ऋण दिएर कमाउने संस्था हो। कुनै पनि व्यापारीले पनि नोक्सानी सहेका छैनन्। कोही कोही ब्याङ्क पनि नोक्सानी भएका होलान्, कोही कोही व्यापारी पनि नोक्सानी भएका होलान्, तर ब्याङ्कबाट ऋण लिएर सही सदुपयोग गरेको छ भने त्यस्तो कोही पनि व्यापारी चाहिँ अप्ठ्यारो परेको पनि छैन, व्यापारी चाहिँ समस्या परेको पनि छैन।
बैकहरूले गरेको ब्याजदर वृद्धिको कारण पछिल्लो पटक बैकिङ समुदाय र उद्यमी ब्यवसायीहरूबीच आरोप प्रत्यारोप चल्ने गरेको छ।